फेरि होइन होइन, अनि होइन नि त, जे
उसले चप्पलले हान्यो, म चाहिँ हेरिरहनु। म कहाँबाट आएको? काठमाडौँबाट आएको।
किन यसले कुटिरहेछ भन्ने।
किन कुटिरह्यो? उसको कुट्ने अधिकार छ? उसको न्यायमा जानु नि त।
ए तपाईँ उस्तो नभए बुढा पनि त्यत्तिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
मेरो त निकाल्नु, म त प्रमाण।
तिम्रै साथीको खानु छ भने पैसा उसको खायो होइन?
को मेरो साथी? ओइ देखा, प्रमाण देखा।
1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठाइदिएको।
ए थाहा छैन मलाई, थाहा छैन, थाहा छैन मलाई थाहा छैन।
पछि बाबुको लागि पनि 10,000 हालेको थियो त्यसले।
तैँले मैले किन मागेँ त्यो पैसा थाहा छ? त्यो र यो दिदीभाइ भन्थे होइन, दिदीभाइ भन्थे।
त्यो त भिडियो कलमा हाँसो मजाक गरेर बोल्ने बेलामा त्यो नुहाएको भिडियो सायद थियो होला होइन, नाङ्गो नाङ्गो भनेर भन्थ्यो।
अँ हो, हेर्नु भिडियो कलमा हेर्दाखेरि त नाङ्गो नाङ्गो फोटो खिचेर राखिन्छ त।
होइन नि त्यो नाङ्गो। मैले तिमीलाई अब
यता यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, तपाईँलाई यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुट्टिन्छ फुटिन्छ भन्ने थाहा थिएन?
नमस्कार, तैँले मेरो छोरा छ, म बसेर म लडेर खान्छु, बुझिस्?
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनरै होइन नि त, ऊ त मेरो एउटा टिकटक साथी हो।
किन राखिस् त्यो छोराको फोटो?
तर उसले चाहिँ के भनेको थियो, ओमान हुँदा मेरो बुढा छ डिस्टर्ब नगर, फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
होइन, तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ। आउने बित्तिकै अब बुढीले हात लायो भन्दैमा आफू पनि गएर ठोकिहाल्ने।
कसरी कसरी उसको न्याय पाउनु छ भने न्यायमा जानु, कानुनमा जानु।
यसले भाइ यहाँ सुन्नु, ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो होइन।
ए भाइ बहिनी, त्यो उसको गल्ती होइन के, त्यो उसको मैले नै फोन गरेर मैले भनेको थिएँ,
अनि टावर यहाँ सुन्नु न, जोसुकै गल्ती होस्, टावरमा बोलायो, टावरबाट अनि हामीले यो अनि यसले मोबाइल अफ गरेर राखेको, हामीले कम खोज्यो त्यो तातो घाममा।
म नभएको यिनीहरू कति लाभ पर्थ्यो होइन, झन्डै मैले न अनि त्यहाँ तपाईँहरू झगडा गरेर मर्नुहुन्थ्यो।
अँ तपाईँले भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु, तपाईँहरू त्यहीँ बस्नु भन्नु पर्यो।
मैले राखेको होइन के, म विराटनगर थिएँ,
यसले झुलाएपछि
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले कुरो गर्नु
म विराटनगर थिएँ, म आधी घन्टामा आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन्दा।
कहाँ छ के छ
अनि भयो तिमीहरू भेटेर लापा परेर नमर्लाउ फेरि होइन भनेर म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो।
मैले फोन लगाएर बुझिस्?
अनि मैले तिमीहरू भेट तपाईँले मैले भनिनँ फोन गरेर, यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको, त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन, झगडा राम्रो होइन नि त, झगडा राम्रो होइन।
यसले त यति सताएको छ, मेरै ठाउँमा अर्को आउने भए उसले फाँसी लाएर मर्छ, बुझ्नु भयो? म त सहएर बसेको छु। अनि
अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन। अब तपाईँको अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलाईसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
समझ
म हेर्नु, आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8 वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु पऱ्यो कि परेन यो बच्चाको लागि पऱ्यो कि परेन?
नबोल्नु है, उहाँको कुरा
म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो? सकेन नि। अनि
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि, आफ्नो
सकेन नि।
ओके,
मैले सुन्नु, यहाँ सुन्नु, एउटा
छोराछोरी?
एक मिनट, एक मिनट, यता ल्याउनु,
कुरा भन्छु फेरि, मैले कुनै मेरो माइतीमा नि मैले बच्चा राखेको
ल
यता ल्याऊ, एक मिनट, एक मिनट,
होइन, उसको खुद बहिनीको घरमा राखेर गएको हो म।
पक्नु न, पक्नु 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 पक्नु
बहिनीले कति महिना पाल्यो? 3 महिना।
9 महिना, ओइ 9 महिना, म 9 महिना ठ्याक्कै 9 महिना
एक मिनट, एक मिनट, एक मिनट।
पक्नु न,
ओके, 9 मिनट पाल्यो
नेपालमा
उहाँको
होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो। तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60 70 महिना। ती वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई।
निकाल्न त तैँले 60 70 त बहिनी चन्दालाई फोन लाउनु त, चन्दालाई फोन लाउनु, चन्दालाई फोन लाउनु।
यता सुन, सुन, सुनिरह न तिमी, सुन न तिमी, पछि भन होइन।
कहिलेसम्म पठाउनु भएको? कति वर्ष
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन? 50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
यहाँ सुन्नु,
विदेश
पठाएको हो?
यहाँ
पैसा पठाएको हो?
किन जाने?
मैले अस्ति नै भनेको थिएँ, यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो होइन।
ल होला,
यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठायो र अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको?
20,000 पैसा पठाउँदा यसले 20 लाख
कहिले, कति महिना अगाडि?
डिटेल निकालौँ,
अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडिको कुरा हो क्या।
डिटेल निकाल्ने हो।
अनि निकाल डिटेल भन्दैछु त, प्रुफ सुद्धा आइज भन्दैछु के, प्रुफ सुद्धा आइज।
होइन होइन, यता सुन्नु न, यता सुन्नु। अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु कुरा।
अनि यहाँ सुन्नु, अनि यसको यसले भनेको थियो, यसले भनेको थियो कि म कन्ने केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म
5,000 कसले पठाउँथ्यो विदेशमा? त्यो पहिला कुरा छोडिदेऊ।
आफै कन्ट्याक्टमा आएर मैले सोधेँ को हो तेरो,
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन?
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोड्यो। अब तर डिभोर्स त भएको रहेनछ नि त फेरि जेठीसँग त।
तिम्रो अहिलेको कुरा भन। जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ आफ्नो
अनि यो आएको डिभोर्स जस्तो
तपाईँ आलु काँचो क्या, मैले बुझिसकेँ कि तपाईँले पैसा पठाएको रहेछ, बुझेँ मैले।
आफ्नोमा।
श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँलाई होइन सबैले साह्रै थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओए तँलाई मैले नि
फेरि ओमान जाने,
एकछिन चुप।
यहाँ सुन,
किन किन
हजुर, उहाँले के भन्थ्यो भने पहिले मेरा बाबु आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो बनाइ नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
बहिनीको नाममा त भनेर
त्यो हो, सत्य हो,
त्यो
र मेरो
सत्य हो कि होइन भन न। लु दाजुले भनेको सत्य हो कि होइन?
त्यो उहाँ
उसको बहिनी पनि माग्ने आएको हो कि होइन सोधौँ त,
सत्य हो कि होइन?
त्यो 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 त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो,
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन?
अनि उहाँले भेट्नुभयो होइन, उहाँले भेट्नुभयो,
उहाँ चाहिँ के थरी हो?
उहाँ त के थरियो
के थरी तपाईँ चाहिँ?
म सुन्दास हो परिवार, उहाँले
सुन्दा सुन्दा के हो? परिवार हो? ए साँच्चै मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन, उहाँ के थरी हो? जोगी अनि थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
जोगी ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो, ढाँट्न राम्रो होइन, यो कुरो छैन त्यसमा।
होइन, होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
मम्मीले मलाई ए के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो। नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा, त्यो पनि नानीलाई मैले ल्याएको होइन, नानीलाई मैले ल्याएको होइन, नानीलाई केही प्रब्लम भएर ऊ आफै मेरो रुममा आइसकेपछि मैले बेहोर्न बाध्य भएको।
अलि यता। अनि नि यता यता सुन्नु न,
एकछिन ए सोध्नु, उहाँको बाउ आमा छ कि थिएन, टुरा हो म, मैले अर्कैले पालेको भनेको हो कि होइन सोध्नु त।
टुँडा हो कि होइन तपाईँ? टुँडा हो कि होइन तपाईँ?
टुरा त्यो बेला थिएन होइन, यो कुरा साँच।
अनि कसरी उसले के बताउनु भन्नु त, भन्नुहोस् न।
त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ,
अनि बाबुआमा त भर्खरै, बुवा त भर्खरै मृत्यु हुनुभएको रहेछ, कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ।
एक वर्ष भयो नि त।
एक वर्ष भएको छैन, अबको असोज 24 गते एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध
अनि पहिला बाबुआमा मरेको म टुरो भन्नुभएछ, त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट बोल्नुलाई अर्को झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट बोल्दा बोल्दा हाम्रो जिन्दगी जान्छ क्या।
ए मलाई नि थाहा नि, तिमीलाई मात्र थाहा? ए त्यो सबै यो फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्ने दिनसम्म कन्ट्याक्टमा थियो क्या। त्यो कुरा खोताल्ने भने त धेरै लामो छ, तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अनि ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछन् कि नखाइकन आउँछन्?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै हो।
खाएको त तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
उसले रिसाएर उ गरेपछि रातो हुन्न त नि आँखा,
अघि नै लापा पऱ्यो यहाँ आएर,
त्यही त,
उसले चप्पलले हान्न लाग्छ रातो हुन्न आँखा।
दुईजना लापा पऱ्यो,
फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
दुईजना यहाँनिर लापा नपऱ्यो भने यहाँ कि रैलो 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 हानेर यहाँनिर
हातमा जति पऱ्यो त्यही मैले खाएर आएको त, ल हेर्नु मैले पनि खाएर आएको त, म परेँ त लापा।
दिलीप दादालाई थाहा मेरो बानीको,
ल खाएको नराखेको मान्छे म चिन्दिनँ,
म खाएको छ
अनि त्यसरी लापा पर्नुहुन्छ त ड्याङ्की लापा यहाँ।
किन पर्दैन मेरै ठाउँमा नि।
बिहानबाट मैले।
उनले बाउ आमा हुँदा होइन, दाजुभाइ सबै दिदी चेलीबेटी
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सबै एकछिन चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हाल्यो?
त्यो हाल्यो छोडिदिनु।
जात भात नाम पनि सफल राम
कसरी छोड्दै मलाई?
त्यसो भए के
अब यता सुन्नु न, हुन त तपाईँले पेले जस्तो हुन्छ कि, यता सुन्नु
अनि
नाम त कसैले
त, तपाईँले पेले जस्तो हुन्छ मैले होइन। अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा त हो नि होइन, हो नि, हो नि, अब बच्चा त हो, यो बच्चा
पैसा दिन पठाएको छैन नि,
मेरो बच्चा हो, मैले पछि
हो होइन। अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंशबाट दिने होला नि त
अंश पण्डा लिएर
तिमीले राख्छौ बाबुलाई पढाउँछौ?
म त राख्छु, म आमा होइन, तेरो नखरमौली स्वास्नीहरू जस्तो ठाइस् तैँले।
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै बोल।
मैले जन्माएको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
अनि मैले चाहिँ के
तैँले त राख्दैनस्, तैँले राख्दैनस्।
होइन, अलिकति ठुलो हुन्जेल होइन, तब यसो ठुलो
यसको यस्तै थोतोनाले हो क्या यो गडबड भएको, जहिले पनि यस्तै हो।
तँ सस्ती राम्रो र पो महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्ट्याक्टमा आएर 3-4 वर्ष हराउने त कुकुर।
होइन, धेरै धेरै चाहिँ अलिक बहिनी बहिनी धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदछ कि।
बोल्छु बोल्छु, अनि
अस्ति पनि त्यहाँ खोज्दा नि अलिकति धेरै नै बोल्नु भएको थियो।
किन बोल्दिनँ म?
अब मैले
तिमी जति बोल्छौ त्यही हो, तर
म त सहेर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति घमण्डी।
केही पनि बसाएन तिमी आयुषमा हिँड्ने हौ। ओमान गयो आफ्नै आयुषमा गयो,
तैँले हेरिनस् म गएँ, तैँले कसरी हेर्छस्?
कसरी हेरिन?
प्रुफ देखा देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के हो तँलाई थाहा छ?
रोक रोक रोक, प्रुफ
ए
कति वर्ष भयो?
निकाल्छु, रोक।
ए ए छोराको नाम के हो साँच्चै? छोराको नाम परमेश अरे।
पर्निस हो, पर्निस हो, पर्निस,
अँ
परमेश के हो?
पर्निस परियार हो।
हो
श्रेष्ठ भनेर सिका खाने, श्रेष्ठ भन्छ त सबैतिर, हो किन भाइ?
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
तैँले त अनि चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्का स्वास्नी पोटाल्दै ठिक छ त?
तिमी कतिवटा बाउलाई देखाउँछौ?
खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त।
मेरो बाबु यहाँ आइज त,
चक्लेट देखा, भिडियो कलमा चक्लेट देखा, चक्लेट देखा,
होइन त्यहाँ बस होइन, नभए भिडियोमा नदेखाउने बच्चाहरू होस्।
यहाँ आइज नि, यहाँ आइज।
यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि अब चक्लेट ल्याउनु भएको छ?
मिठाई दिने अरे।
अनि यी ल्याएको छ अरे विदेशदेखि एक महिनामा दिँदा हुन्छ र?
आऊ
छ चक्लेट
चक्लेट देखा दिस्, देखा त
आऊ आऊ, पैसा ल, पैसा ल।
विदेशको चक्लेट ल दियो दियो, खाऊ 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 छोरा, खाना भनेछ।
ओ
खै खै देखाउँ त, म दिन्छु खै।
चक्लेट छैन, पैसा छ, पैसा मात्र,
अनि
चक्लेट उसको।
चक्लेट कहाँ ल्याउनु?
अनि यता सुन्नु न,
यहाँ सुन्नु, छोरी पनि यसो भने तिमी त झापा गएछौ, त्यहाँ मेरो कान्छी बुढी सुत्केरी भएको छ, छोरी पाकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई। तर तैँले उहाँ हेर्न हाँस्दैछ, यसले भनेको,
कसले? ए आमा,
होइन भाइ चाहिँ अलिक घमण्डी चाहिँ
तिमी
यसले
घमण्डी रहेछ है, यो
तिमी
यसो भनेको।
मान्छे घमण्डी चाहिँ घमण्डी है।
दादा
अनि यसले के भने हेर, यसलाई
तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी छ दुईजनाको, त्यो नमिलो क्या।
देवेन्द्र सर यता सुन, देवेन्द्र सर, बुढाबुढीमा हाँसो मजाक हुन्छ होइन, 1 साल हुन्छ, 2 साल हुन्छ। उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो क्या।
यहाँ मेरो बहिनी छ, कुरा सुन्नु।
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी हो?
यहाँ
कुन बहिनी हो?
बहिनी,
हजुर दाइ यहाँ सुन्नु न, एक नम्बरको फटा छ कि यो मान्छे, एक नम्बरको फटा छ यो दिदीलाई मैले एक महिना
तपाईँले एक नम्बरको फटा छ भने कहाँदेखि थाहा पाउनुभयो नचाहिँदो?
को बहिनी हो? को बहिनी हो? को बहिनी हो?
मेरो बहिनी, मेरो चन्दा बहिनी हो।
को बहिनी? चन्दा
पोखरा भेट्न गएको होइन त दसैँमा?
एकछिन एकछिन,
चन्दा बहिनीलाई थाहा छैन? म गएर ध्यान बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
तँ त लुकेर बस्दा हामीले मिडिया लाउँछु भनेर त आएको।
ओ आमामामा,
यहाँ उसको कुरा सुन्नु।
ल ल ल, म तपाईँको कुरा सुने लु।
आएर पनि के तपाईँको बुढीले आएर तपाईँले एक्लै पैसा खर्च भर्नु भएर मैले एक वर्ष राखेको होइन तपाईँको बुढीलाई।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै स्यालेरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
कस्तो सानोको कुरा, तपाईँले कहिले पैसा पठाएर छ भन्नु त? तपाईँ अहिले तपाईँ
छ्यामा होइन अरे हौ,
उसको छ्यामा हो नि त,
तपाईँको चाहिँ के पर्यो त? केटी साली साली भनौँ न, के छ्यामा भन्नुहुन्छ त?
साली हो साली।
ए मान्छे त अब
अस्ति खाएको छ क्या अघि नै, चौमा बनाएर आएछ।
यहाँ आउनु, यहाँ आउनु, तपाईँको साली रहेछ, छ्यामा होइन।
पैसा बिल देखाउनु त,
कसरी रे? तपाईँ कसरी,
पैसाको बिल देखाउनु, तपाईँले महिना पछि लगाएको पैसाको बिल देखाउनु त, त्यो दिदीलाई पैसा पठाइदिएको भएदेखि।
तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु।
अनि कमाएर
अहिले चाहिँ के भयो? दिदी एकतिर बहिनी एकतिर बोल्न खोज्ने।
के त यतिकै बोल्नु खोज्ने, यतिकै बोल्नु खोज्ने भएन। तपाईँलाई मैले मेरो छोरा तपाईँको घर भए तपाईँले मेरो झर्क लाउँथेँ।
त्यो अस्ति आएको थियो त सामने,
तपाईँको परिवार मैले हेर्दाखेरि तपाईँले कुनै दिन लागेको खर्च तपाईँले बहिनी तपाईँ पनि भाडा बस्नुभयो।
किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?
तँलाई लाज हुँदैन बोल्नु? तैँले पठाएको थिइस्, तैँले पठाएको थिइस्, कहाँ पठाएको थिइस्?
ओहो, किन थिएन? किन थिएन? बहिनीलाई पैसा दिनुपर्छ भने।
ले न त ले, तैँले पठाएको थिइस् भने ले भनेको।
ओहो,
प्रमाण खोइ त, प्रमाण खोइ,
यहाँ सुन्नु, यस्तो बिहा यस्तो के त्यो भिर्ने झोला, यहाँ सुन्नु,
प्रमाण ओके ओके, एक मिनट एक मिनट एक मिनट एक मिनट
प्रमाण खोइ, पैसा पठाएको प्रमाण खोइ?
भिर्ने झोला बोक्थ्यो यसले, भिर्ने झोला बोक्थ्यो होइन?
एक मिनट, प्रमाण चाहियो नि तिमीलाई? म डिटेल तिमीलाई कति सालमा कतिचोटि पठाएको सबै पठाइदिन्छु।
भिर्ने झोलामा चाबी लाएर आउँथ्यो, चाबी लाएर बसेको होइन लास्टमा।
खै खै त नि, ल्याएको होला नि त स्टेटमेन्ट।
यहाँ सुन्नु, यहाँ सुन्नु,
एस्टिमेट हुँदैन विदेशमा, विदेशमा नम्बर नाम टाइप गरे मात्रै सबै लिस्ट आउँछ, कति वर्षसम्म यसलाई यसको नाम
अनि अनि त्यो होइन लगाएको बिल होला नि त, श्रीमतीमा लगाएको बिल होला नि त।
भिर्ने, यहाँ सुन्नु,
छ, हुन्छ, त्यो हुन्छ।
खै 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 देखाउँ त लु।
यहाँ त कहाँ हुन्छ त नि, मैले थोरै नै लिएर बोकेर हिँड्छु।
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको हो?
ओ तपाईँले पत्याउनु भएन।
यहाँ सुन्नु,
तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
के गर्नु?
विदेशको आइएमईमा फोन गर्नु पर्यो। मैले कमला जोगीकामा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त? राख्दैन नि।
अनि
पठाएको पो राख्नु त नि।
किन पठाउँदैन?
सुरक्षित
यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा, भिर्ने झोलामा चारवटा फोन लुकाएर आएको रहेछ यसले,
नत्र त्यत्तिकै जिउँदै भयो। अब तिम्रो जे थियो भन बस।
अब यसो यसो गरौँ, यसो गरौँ।
चारवटा फोन लुकाएर आएको रहेछ यसले, हेर्नु है।
अब नि
अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी भएर तैँले 1 रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, 1 रुपियाँ पैसा लिएर आएको होइन अहिले त्यतिखेर पनि 50,000 दिएको थिइस् जम्मा, त्यही पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको थियो।
मिलेर बसेर सबै पैसा खायो। अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएको थियो थाहा याद? हो, अनि कहाँ गयो त?
यहाँ सुन्नु,
अनि यता सुन्नु न, यता सुन्नु न,
किन चुप बसेको त?
अनि
पैसा बाँच्ने
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ। तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ।
भन्नु न।
श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नै हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
तपाईँको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको नि उमेर गइसक्यो होला, सायद 40 त नागो जस्तो देखिन्छ। 40 लाग्नुभयो, 40 वर्ष लाग्नुभयो,
सायद पुग्यो होला।
त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 अब लाग्यो
म त 80 लाग्नु लाग्यो नि।
होइन?
काटिदिनु काटिदिनु, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खोइ कोनि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
मेरो काम छ।
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ,
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या।
अब किन त्यसरी लफडा, किन चाहिँ लफडा भयो?
तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन, उहाँलाई मैले नगर भनेको कुरा मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो, लुक एट this. तर म कमाउँदा हुँदा हुँदा किन ओमान जानु पर्यो? अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भने किन?
तपाईँले छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे,
ए पठाउँछ, यो सब झुटो, यो सब
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाइदिन्छु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भएको थियो।
अनि तपाईँले एउटा प्रमाणको लागि हुन्छ भन्ने त थाहा मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो अनि
मैले भनेको हौ,
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकामा कति सालबाट पैसा
सबै लिएर
होइन मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन त्यो।
पठाएको सबै थाहा छ। होइन होइन, त्यस्तो तारा सारा कुरा छोडिदिनु। मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि।
अनि तपाईँको
मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
अनि त्यसरी नबोल्नु न।
हुँदैन नि।
अब जस्तै अब
भनेको यसले
यहाँ आउनु, यहाँ आउनु, यहाँ होइन नानी, होइन नानी, ओ तपाईँ आउनु।
मलाई
अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढी ल्याएछ बकाइदा, योसँग मिलेर बस्नु।
कहाँ छ त बुढी चाहिँ?
मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो चारवटा फ्यामिली राख, चारवटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ।
अहिले माफ माग्यो। उसले के भन्यो?
तेरो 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 ओइ
उसले के भन्छ, एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भने 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ढोकेर माफ मागेको बुझिस् तँ? त्यहाँ के ठुलो कुरा गर्छस्?
झगडा गरेर म गएको होइन तिमीसँग?
झगडा त त्यतिखेर कुरा होइन, यहाँ सुन्नु। अनि उसको दाई
छोडिएन बाबु, बाबुलाई पनि थाहा होला, थाहा छ है।
यहाँ त सुन न, यहाँ होइन पक्नु। अब यसो हो नि त, अब मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँले 40 लगाइसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँहरू मिल्यो भने अझै पनि मिल्छ। किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्ने हो त? अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा। अर्को बुढी ल्यायो भने उसले गर्दा नि मिल्दैन। तेरो बुढी त दुईवटा तिनवटा छोडेको भनेर उसलाई पनि धोका भइहाल्छ। तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो, तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र झगडा मचिन्छ, जान्छ झगडा हुन्छ क्या यो त।
म विदेशबाट आएँ बाबाको क्रिया गर्न होइन।
ओइ त्यो कुरा ननिकाल कि, यहाँ सुन, यहाँ सुन, यो क्रिया यो नि,
2-4 दिन 6 महिना मिलेर हुँदैन क्या अर्कोसँग, 6 महिना मिलेर हुँदैन, बरु बाजेर।
यहाँ सुन, यहाँ सुन, यो विदेशबाट त आयो होइन, यो विदेशबाट अफलाइन भएर आयो। मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठा छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट बिन भएर चाहिँ गर भने गाउँको मान्छेले,
उसको त गल्ती नै छ, उसको छोराले त फोन गर्दैन, उसले छोराले फोन गर्दैन पोखरा।
गाउँको मान्छेले छोरालाई जेठा छोरालाई पनि ब्लक
छोराले गर्छ, छोराले यसलाई सबै कुरा भन्छ।
तपाईँको छोरा पोखरामा छ, तपाईँ
गर्नलाई
सर तपाईँले कुरा
आफ्नै छोरालाई फोन गर्नुहुन्न?
त्यो देख्नु
बुझ्नु भएन, यता सुन्नु।
हामी जस्तै छ।
यहाँ सुन्नु, यसलाई राम्रो भएन भने भिडियोमा हेर्नु कि यसको बहिनी
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ होइन, मम्मीलाई भन्छ। तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन।
भेटेर बुढाले खुट्टा राखेर
मम्मीले के के गरे उसले मलाई भन्दैन।
थाहा छ?
तपाईँको छोरा बिहा गरेको छ बिचरा, बाउ
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
यहाँ सुन्नु, भेटेर पनि केटी लिएर त्यहाँ एक रात बसेर दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाइलाई आफ्नो दाई भाउजू नमानेर दाई भाउजूकोमा छोराले ब्यागमा पुऱ्याएर गुवा गुवा रुएर तँ दाइले के भनेको जेठाजीले, तँ साले यहाँ हुँदा त गुवा गर्नुहुन्छ, भोलि त्यहाँ उता बाटो काटी एयरपोर्ट कटेपछि तैँले हामीलाई गन्दा गन्दैनस् भनेर यसलाई भनेको यसको दाइले है।
ए गएको छैन,
यसको दाइ मसँग मजाले बोल्छ होइन।
सबै कुरा पहिल्यै थाहा भइसक्यो कि त्यो। तर एउटा नि यत्रो उमेरमा नि अझै घमण्ड गर्नु भने
यो छैन,
छैन छैन, ओके,
त्यो घमण्डले
यो
केही पनि छैन।
समस्या हुन्छ।
अब के चाहियो तिमीलाई?
फ्यामिलीसँग कन्ट्याक्ट छैन, म छु यसको समाज गाउँको यो आएर नि त्यहाँ जुठो बार्दाखेरि गाउँको मान्छेले मलाई फोन गरेको, गाउँको मान्छेले फोन गरेर मलाई भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसरी बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भने।
कोही पनि छैन मेरो लागि, सबै कोही पनि छैन। के चाहियो? कोही पनि थिएन। किन
त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
म तनाव अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा। मैले काम सकेपछि गर्छु नि।
किन गर्थिस् स्वास्थ्य ल्याएर जुठो बस्दाखेरि 24 घन्टा केटीसँग यसको स्वास्नीसँग 24 घन्टा यो फोनमा बोल्ने यही हो छोराले
24 जुठो बस्ने बेलामा बोल्छ
यो घडी चाहिँ के कसको
भनेको बुझिस्।
मेरो घडी हो, अहिले भत्काइदिएँ।
लापा पर्दाखेरि भएको थियो?
तेरो दाँत पनि भत्काइदिन्छु ताल पऱ्यो भने के कुरा गर्छस्?
होइन, अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनाबना पारिदिइसक्यो दुईजनाले।
त्यो घडी त के हो र?
हामी त यसो लापा परोस् भन्ने कुरा त होइन नि, झन्डै उहाँले पक्रेर अलिक मसुर मसुर थिएर मात्रै हो, म जस्तो मान्छे च्याप्टाएर झन्डै मारे।
भयो नि, हामी चारजना।
होइन क्या, म कुल भइसकेको थिएँ, तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने उहाँ म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने
अब उहाँ पनि उसले
म कहाँ बसेको बिहान कहाँ भनेको छु तिमीलाई?
पसलमा। तँ जहाँसुकै बस, हेर तँ जहाँसुकै बस,
अब यसो म पहिला इटारी चोकमा
होइन
तँ
बसेर म दाइ
होइन, कुरा तपाईँहरू दुईजना नबुझेर के म बुझाउँछु कि म हस्पिटल गएको थिएँ
यहाँ सुन्नुहोस्, यहाँ
ऊ आफै भन्छ,
अनि मैले फोन तपाईँले पनि गरेँ अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
मैले भोइस गरेको छु है दादा तपाईँलाई।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
सिम योसँग छ नम्बर म बोकेको
अनि म टिचिङ हस्पिटलमा थिएँ कि, अनि
सिम यसले त्यो अहिले निकालेर स्विच अफ बनाएको छ, हामीलाई सबै थाहा छ।
दाइ अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने चाहिँ विदेशबाट त वाट्सएपमा गर्छ नि त। अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिले हामी बोलेको। अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भरे झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्छ तिमीहरूको मरामर हुन्थ्यो तिमीहरूको। अनि त्यो भएर मैले भेट्नु नभेट्नु है मैले भनेकै हो होइन। यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन। तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन भनेर मैले भनेको हो।
मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो नसके प्रहरीमा जाने हो नि त होइन।
अन्त
अब उहाँले त अब सबबाट हातापाती भएको शान्तमा जाने भनेरै उहाँले हामीले उहाँलाई पनि कदर
प्रहरीमा हामीले पठाइदिने हो। म अहिले फोन गरेर प्रहरीमा पठाइदिइहाल्छु। मैले अहिले भने मङ्गलै आफ्नै ढङ्गले हुन्छ भनेको मैले।
यस्तो के मैले नि तपाईँलाई भनेको थिएन, म ऊ सल्लाहमा आएको, म पनि सल्लाहमै छुट्टिने हो मैले भनेको थिएँ थिइनँ।
गर्नुपर्छ क्या। अनि अहिले उहाँले भाइलाई सपोर्ट नगरेको भए बाटो
तर यसले चाहिँ सेकेन्डको सेकेन्ड झुट बोल्दाखेरि चाहिँ मलाई
ए त्यो सेकेन्ड दादालाई थाहा छ है, मेरो नेट छैन दादा म भनेर भोइस गरेको।
होइन सर, त्यहाँ म्यासेज गरेको रहेछ क्या मलाई, मैले चाहिँ त्यस्तो म्यासेज कति आउँछ मैले वाच्दै नगरेको छ।
थियो तँसँग
मा कसम थिएन, मा कसम थिएन,
भनेर तेरो मा कसम त नि, तेरो कसम त छोड्ने, त्यस्ता कसम त हजार सहेको थाहा छ
होइन बहिनी हौ, त्यो चाहिँ तपाईँले पनि भन्नु भएन कि फोन चाहिँ आएको त्यो कुरा त्यो चाहिँ जाउँ न, त्यो बेकारको बाजो न साजो
नगर अब के असो गर्नेतिर जाउँ।
झगडा गरेर आफ्नै गाला आफै लबटा हो।
अनि बाउले श्याम जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको थियो भन्ने कारण के हो?
त्यो भनेको होइन।
भनेको अहिले।
ल अहिले म आउँदैछु, यहाँ सुन,
यता सुन, यता सुन दिलीप दादा, यता सुन, मैले बुझाउँछु।
अहिले म आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो?
केटा नभन्नु
म अहिले आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो?
को केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
ल हेरौँ
होइन त्यसो
केटा
तपाईँ आँखा भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त, उसले भनेन
होइन, केटा कुन केटा बोलाउँदैछ कुट्नुलाई, यहाँ झगडा गर्दै थियो कि यहाँ, अनि उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो।
म पनि भनेको त्यो चाहिँ कस्तो भने यहाँ एकदम नियन्त्रणमा लिनका लागि हुनुहुन्थ्यो।
अनि मैले एकजना मान्छे नियन्त्रणभन्दा पहिला थियो नि त, यहाँ ड्याङ ड्याङ लापा पऱ्यो नि त।
अनि हामीले पुलिस बोलाउने अवस्था भएन, फोनमा हुनुहुन्थ्यो। फोनमा भइसकेपछि यो मामला त हामी यहाँसम्म पुऱ्याउन सक्दैनौँ, केटाहरू कोही आउँदैछन् कि भन्ने कुरा चाहिँ निक्लियो।
कुन केटाहरू बोलाइस् मलाई मार्नुको लागि बोलाइस् भन्यो क्या उसले। यहाँ लापा परेको परेको दुईजना ड्याङ ड्याङ लापा परेको थियो। जस्तै हामीभन्दा नि नियन्त्रणभन्दा पहिला भएको थियो कि झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या।
ल ठिक छ। अब त्यो बाउले स्याहार्नु जाँदा नाका काले स्याहार्दैछ भन्ने त्यो जिक्र हो
त्यो कुरामा नजाउँ न, त्यो कुरामा नजाउँ न।
होइन,
त।
धेरै
अलिकति
त्यस्तो भने होइन दादा। मैले के भने, यता सुन,
भनेको अहिले भूत भनेको फुपू हुनुहुन्छ है, फुपू
अनि ल अनि कुट्छु मार्छु भन्ने अरे नि त, कहाँ काट्छु
मैले भाइ हो भाइ हो
यता सुन, काट्छु
मार्छु?
तिन दुई ठुन्का बनाउँछु भनेको अहिले।
मार्छु कसरी भयो भने, कुन कारणबाट कुट्छु मार्छु भयो भने डाइरेक्ट फोन गरेँ, ओइ रन्टीको छोरा महाशयले त कहाँ छस् भनेर भनेपछि, ओ त कहाँ के भनेको त्यस्तो, किन बोलेको, शान्तसँग बोल्न, महाशयले म काटिदिनु पऱ्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको, उसले
ओइ मैले भनेको छु तँ कहाँ लुकेर बसेको छस्, मैले यति भनेको।
होइन, मैले
अहिले मान्छे
रन्टीको छोरा
सबै रेकर्ड चाहिँ राखेको छु, रेकर्ड चाहिँ मैले राखेको छु सबै।
रनिङ छोराले काट्ने मारिहाल्ने
त्यो त बोलीबाट हो नि त दादा।
अहिले मलाई मान्छे पठाउँछु किडन्याप गर्नु पनि भनेको अहिले मलाई,
उसले कतिचोटि भन्छ, मैले कतिचोटि, त्यो त बोलीमा हो।
त्यस्तो कुरा नगर न, त्यस्तो झगडा
तँ तेरै ठाउँमा मान्छे किडन्याप गरेर पठाउँछु भनेको अहिले।
मान्छे बारम्बार यो गरिरहेको छन्।
ए होइन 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 है, त्यसो होइन है, फेरि मैले भन्दैछु।
ए भाइ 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 भाइ
ओइ
त्यसो झगडा
हान्न बोलाएको तिमीले दादा,
होइन,
ल
दिलीप दादा
पुलिस बोलाएको, पुलिस बोलाएको है, मैले भन्दैछु है।
यहाँ सुन्नुहोस् न,
तपाईँले हान्नलाई आउनुभएको,
होइन होइन,
तपाईँले हान्नलाई बोलाउनु कि बहिनीको पार्क मिलाउनु बोलाएको?
यहाँ मेरो माइक कहाँ गयो?
अहिले यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, होइन
तपाईँ झगडा गर्नु आउनुभएको
तपाईँ यहाँ मिलाउन आउनु भएको कि तपाईँ
यहाँ सुन्नुहोस् न, अहिले बुढी काट्छु म दिनमा काटेको छ भन्नुहोस्, एकछिन भन्नुहोस् त, काट्छु भनेर
होइन,
त्यो बेलामा त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाको सामने भनेको।
दिनमा काटेको रक्सी कुनै भएको छैन।
त्यो हिसाबले त्यो त तपाईँ नगर्नु कि, तपाईँले गर्दाखेरि यहाँ झगडा हुन्छ कि।
त्यो हिसाबले तपाईँ हेर्नु, त्यो मान्छे हरायो भन्दै खोज्ने होइन, यो त रेकर्डमा छ नि,
यहाँ यहाँ कहाँ गयो?
छ
त्यो त राम्रो भएन त्यसरी,
बुझ्नुभयो? बल देखाएर यहाँ हुँदैन, बल देखाएर हुँदैन
होइन हजुर, यहाँ सुन्नुहोस् न,
त्यो त बल हुँदैन फेरि,
नि, बुझ्नुभयो?
अहिले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँ
न्यायमा जानुपर्छ, बुझ्नुभयो?
त्यसरी बल देखाएर हुँदैन त्यो।
बाउलाई होइन, तपाईँ बाउले
हजुर,
खोइ खोइ यहाँ अब कहाँ झरिहाल्यो नि अब?
स्याहार्नु गएको छ भने अनि के नाके खेल्नु गयो भने
यता सुन, अनि
त्यो त तपाईँको अब
भन्नुहोस् न।
यता सुन, त्यो छलफल गर्दा तपाईँ कहाँ हात हाले हुन्छ त्यो?
छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती भयो नि त, बुझ्नु भएन?
हात हालेपछि
होइन, मलाई यो यहाँ सुन्नुहोस् न,
हात हालेपछि हुँदैन, बुझ्नुभयो नि?
लास्टैले हान्नुभयो क्या यार हाम्रो दाइले
अब यहाँ हान्यो,
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर
यार मलाई यार।
अब यहाँ कहाँ गयो खोइ?
बहिनी माग्ने
तपाईँहरू त्यसरी हुन्छ?
अब कहाँ छिटाइदियो अब?
के हो?
अब उहाँबाट मान्छे हरायो भन्दै खोज्ने, अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ के अरे
मेरो यहाँ सामान बस्छ कहाँ पुऱ्याइदियो तपाईँहरूले यार?
मैले
यहाँ यहाँ यहाँ
लफडा गर्ने, रेकर्डमा छ, यो रेकर्डमा जान्छ।
खै यस्तो खालको मान्छेहरू त्यसरी यहाँ हात लाउनु त हुँदैन नि त हौ,
तपाईँ
होइन सुन्नुहोस् न,
त्यसरी होइन नि त।
बोल्दै गर्दाखेरि तपाईँ त त्यसरी होइन छ भनेर
यहाँ सुन्नुहोस् न, उहाँलाई होइन त्यो गर्ने होइन त।
दादा।
मसँग चाहिँ अब शक्ति के अरे गाउँले छ भनेर एकजनालाई चेप्ने त्यो होइन, मिलाउनु भएको हो नि त।
अनि त्यसरी हुँदैन नि त त्यो, त्यस्तो त कहाँ त्यसरी
तपाईँहरू मान्छे भयो भनेन
ए।
हुँदैन, त्यसरी होइन।
तपाईँ सुन्नु।